दर्शकवृन्द नमस्कार, हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
डिल्लीजी, यति बेला राजाको भ्रमण रोकिएको छैन। नेपाल, भुटान, भारत, अब नेपाल, अब नेपालको पश्चिम पनि राजाले घुमेर सघाउने भए। प्रचण्डको यो 84को अभियान र पूर्व राजाको यो अभियान लगभग लगभग उस्तै अवस्थामा देखिन्छ। प्रचण्ड भर्सेस ज्ञानेन्द्र भएको त होइन भन्ने एउटा प्रश्न चिन्ह उठ्यो। कसले जनताको समर्थन पाउने भन्ने एउटा विषय देखियो। तपाईँले चाहिँ के देख्नु भएको छ यसमा भन्नुहोस् त?
अब प्रचण्ड भर्सेस राजा भन्नुभयो तपाईँले, मुख्य कुरो चाहिँ त्यो अलिक मिल्दैन। जस्तो सुँगुर र मुजुरको होइन, सुँगुर र मुजुरको तुलना हुँदैन, हामीले त्यसरी पनि भनिहाल्नु हुँदैन।
होइन, यो दुवैले अभियान जसरी हिँडेको देख्दाखेरि
मुख्य कुरो 84को अपरेसन भनेको प्रचण्डको यो त के छ भन्दाखेरि मिसन त रविले पनि चलाएको हो नि त, मिसन 84 भन्थे। यिनीहरूले गतिलो काम त गरेर समय व्यतीत गर्न जानेकै छैनन्। लक्ष्य एउटै मात्रै छ, अर्जुन दृष्टि, चुनावमा कसरी जनतालाई बेकुफ बनाउने र जनताको चाहिँ अभिमत कसरी लिने, त्यो मात्रै ध्यान। कको चेष्टम बको ध्यान भन्ने त्यो छ। बकुलाले जसरी ध्यान गर्छ नि आफ्नो आहारको लागि, होइन, हो त्यही चाहिँ जनतालाई कसरी आहारा बनाउने, त्यो मात्रै एकसूत्रीय ध्यान यिनीहरूमा भएको हुनाले मिसन 84 यिनीहरूको चाहिँ त्यो चल्या हो। राजालाई त के छ अहिले?
राजाको चलेको चाहिँ के हो भन्नुहोस् न?
राजाको त के, राजा चाहिँ दल खोलेका छैनन्, राजाले खोल्ने कुरो पनि भएन, आफ्नो मुलुक हो, घुमेका छन्, के बिग्रिया छ? घुम्न पाइँदैन होइन।
राजनीतिक रङ दिन पर्दैन यसलाई
राजनीतिक रङ त किन दिनु पर्यो? जस्तो आफ्नो मुलुक घुम्न नपाउने, जस्तो तपाईँले पनि घुम्न पाउनुहुन्छ, मैले पनि पाउँछु। हरेक नेपालीले आफ्नो चाहिँ मुलुकको हरेक भूभागमा तपाईँको चाहिँ नि बिना रोकावट घुमफिर गर्न पाउने अधिकार छ, त्यो संविधानले दिएको चाहिँ अधिकार हो त्यो। त्यसमा राजाले अब पश्चिम चाहिँ अब भ्रमण त्यो ठुलो कुरो भएन कि,
भनेपछि यो सामान्य हो। तर कतिपयले के भनिरहेका छन् भने यसरी पूर्व राजाको यो भ्रमण भइरहँदाखेरि अब नेपालमा फेरि एकपटक राज संस्था पुनर्स्थापित हुन्छ, त्यसैले पनि यो राजाको सक्रियता हो।
सामान्य कुरा
राजाले सबै जनताको मानसिकतामा के छ, जनताले के बुझिरहेका छन्, हाम्रो आफ्नो बारेमा के सोचिरहेका छन् भनेर बुझ्न हिँडेका हुन्। अब नेपालमा राज संस्था पुनर्स्थापना हुने अवस्थामा पुगिसक्यो भनेर कतिपयले भनी पनि रहेछन्। फेरि यो कसैको दिवा सपना पनि हुनसक्छ, हुन त फेरि हामी राजाका समर्थक हौँ भन्नेहरूका लागि के हो यो?
होइन। राजाका समर्थक हौँ भन्नाले हरेक नेपाली जनता राजाका समर्थक र प्रत्येक जनताको समर्थनमा राजा पनि छन्। नत्र एउटा विरासत हुन्छ नि आफ्नो वंशको, त्यो विरासतै चाहिँ तपाईँको चाहिँ सरकारलाई सुरक्षाको लागि भनेर दरबार खाली गरेर हिँड्दैनन् कि। त्यो हिसाबले के बुझ्नु पर्यो भने प्रत्येक नेपाली जनताको समर्थनमा राजा छन्। अब जनताको समर्थन चाहिँ के त? त्यो त प्रश्नवाचक चिन्ह छँदैछ। राजाले त पटक पटक भनेकै हो, नेपाली जनताले चाहेको खण्डमा अभिभावकीय भूमिका निर्वाह गर्ने बास। चाहन्छन् ठिकै छ, चाहँदैनन् त्यो पनि ठिकै छ। किनभने शाह वंशको परम्पराले त्यही भनेको छ, चाहे ठिकै छ, नचाहे पनि ठिकै छ। यसमा त
तपाईँले सम्भावना देख्नुहुन्छ कि हुन्न भन्ने हो कि राज संस्था पुनर्स्थापित हुने?
होइन, राजनीतिमा सम्भावनाका ढोकाहरू जहिले पनि खुल्ला रहन्छन्, सम्भावना प्रबल छ,
यो जहिले पनि खुला रहन्छन् भनेर आजै हुन्छ, भोलि नै हुन्छ, 2 महिनामा हुन्छ, 4 महिनामा हुन्छ भनेर राजाका समर्थकहरूले भन्ने गरेको लामो समय भयो, वर्षौँ भइसक्यो,
वर्षौँ होइन दशकौँ भयो।
दशकौँ भइसक्यो। अनि
त्यही भएर मलाई चाहिँ सबै कुरा गर्नुहोस् होइन, राजावादीले के के भने कता त्यता चाहिँ मलाई प्रसङ्गै न
म राजावादी अहिलेसम्म उच्चारण गरेको पनि छैन नि।
होइन। तपाईँले जस्तो राजाका समर्थकहरू भनेपछि राजावादी हुने भन्छन् नि त, भनेपछि यो झुन्डको विषयमा कुरै नगरौँ।
त्यसो भए
बरु मैले चाहिँ नि प्रचण्डलाई विश्वास गर्न सक्छु कि राजावादीलाई चाहिँ म गर्न सक्दिनँ। प्रश्न कुरो
तपाईँले प्रचण्डको प्रसङ्ग उठाइहाल्नुभयो। कतिपयले के पनि भनिरहेछन् भने प्रचण्ड स्वयं पनि एकपटक ज्ञानेन्द्रसँग भेटघाट गर्न चाहन्छन्, अवस्था र व्यवस्थाका बारेमा कुराकानी गर्न चाहन्छन् भन्ने खालका कुराहरू पनि गाईँ सुनिन्छ।
राजा ज्ञानेन्द्रसँग
यसमा सत्यता छ?
अहिले यस्तो हुन्छ नि त, राजा सबैका साझा, राजा तपाईँको मात्रै पनि होइन, मेरो मात्रै पनि होइन, प्रचण्डको पनि राजा त हो नि त। अनि राजालाई भेट्न चाहनु भनेको त्यो नयाँ कुरो भएन कि।
होइन, फेरि कम्युनिस्ट नेता जसले राज संस्था फाल्यो, जसले जनयुद्ध गर्यो, जनआन्दोलन गर्यो, त्यही मान्छेले फेरि राजासँग साँठगाँठ गर्न लाग्यो भन्ने खालका प्रश्नहरू पनि त छन्, छैन?
त कम्युनिस्ट र राज संस्था भनेको विपरीत ध्रुव हो कि।
नदीका किनारहरू हुन् कि। तर नेपालमा चाहिँ त्यस्तो हुँदैन कि। जस्तो 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 र 56 ले दिएको अधिकार प्रयोग गरे जुन एउटा घटना छ नि त, राजनीतिक घटना, कु गरेनन्, त्यो त संविधानले दिएको अधिकार हो नि त, होइन?
कु गरे महेन्द्रले भन्छ नि त,
संविधानमा त्यो थिएन भने चाहिँ सैन्य कु भन्न मिल्यो, तर त्यो संविधानमै लेखिसकेपछि त्यसलाई चाहिँ संवैधानिक अधिकार प्रयोग गरे हो कि। त्यो समयमा तत्कालीन कम्युनिस्ट पार्टीका महासचिव डाक्टर केशरजङ रायमाझी, उनी मित्रराष्ट्र रसियाको तत्कालीन सोभियत महासङ्घको चाहिँ राजधानी मस्को भनौँ न भ्रमणमा हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो कदमलाई उहाँबाट स्वागत गर्नुभएको छ कि। र कालान्तरमा उहाँ राज परिषद थायी समितिको चाहिँ तपाईँको चाहिँ सभापति पनि बन्नुभयो। र नेपालमा चाहिँ जस्तो 2036 सालको जनमत सङ्ग्रह जुन भनिन्छ नि, त्यति बेला सायद मलाई लाग्छ कम्युनिस्टहरूले पनि सहभागिता जनाइदिएका थिए भने पञ्चायत त त्यही बेला ढल्ने रहेछ नि त। अनि काहीँ न काहीँ कतै न कतै नेपालमा राज संस्था र कम्युनिस्टहरूको मिलीभगत छ कि भन्ने पनि यी घटनाहरूले चाहिँ काहीँ न काहीँ पुष्ट्याइ चाहिँ गर्छ। जस्तो राजा वीरेन्द्रले त्यो समयमा जस्तो माओवादी आतङ्क गतिविधि बढ्यो, सेना प्रयोग गरौँ भन्ने जुन तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको माग थियो नि त, म मेरो देशको जनता मार्दिनँ, त्यो राजनीतिक समस्या हो नि, राजनीतिक हिसाबले नै त्यसलाई चाहिँ सल्ट्याउनु पर्छ भन्ने राजा वीरेन्द्रको थियो नि त। जुन त्यति बेला सेना परिचालन गरेर त होलेरीको जुन भनिन्छ नि, त्यति बेलै त्यो सबै समाप्त हुन्थ्यो नि त, त्यो त गरेन नि त। भनेपछि काहीँ न काहीँ
त्यो नगरेको परिणाम व्यवस्था नै गयो।
जान्छ जान्छ, जानु नै थियो कि, जानु नै थियो, त्यो भावनाले गएको हो। किनभने हुने हार दैव नटार भन्छ कि। नेपालमा गणतन्त्र स्थापनाको सूत्रपात त राजा त्रिभुवनलाई पनि झुक्क्याइयो कि। 2007 साल फागुन 7 गते प्रजातन्त्रको चाहिँ जुन घोषणा गरियो नि त, त्यो समयमा इन्डियामा त रिपब्लिक होइन, अनि प्रजातान्त्रिक व्यवस्था भन्ने ठाउँमा त रिपब्लिकलाई घुसाएर त्यसलाई चाहिँ यता नेपालीमा अनुवाद गराउँदाखेरि प्रजातन्त्र लेखिदिनु पर्ने ठाउँमा षड्यन्त्रकारीहरूले, त्यसमा बीपी कोइरालाको पनि भूमिका अहम छ, गणतन्त्र भन्ने शब्द हालिदिएको थिए कि। अनि गणतान्त्रिक व्यवस्था हुनेछ भनिसके पछाडि हाम्रो चाहिँ पूर्वीय दर्शनशास्त्र तपाईँले ऊ हेर्नु न, जस्तो महाभारतमा पर्व हुन्छन्, रामायणमा काण्ड छन् कि, त्यो एउटा प्रसङ्ग कस्तो आउँछ भन्दाखेरि राजाले बोलिसके पछाडि त्यो पुरा हुनैपर्छ कि, नत्र राष्ट्र रहँदैन नि त। त्यो हिन्दीमा एउटा भनाइ पनि छ, त्यो रघुवंशमा हेर्नु होला तपाईँले, प्राण जाए पर वचन नजाए भन्नुको कारण के हो भने बरु प्राण जाओस् कि वचन चाहिँ जानु हुँदैन राजाले बोलेपछि। राजाले त्यो बेलामा बोलेको जस्तो छोरा नातिको कार्यकालसम्ममा त त्यो पुरा हुनैपर्छ नि त, नत्र राष्ट्र रहँदैन। त्यो कुरो त अब ठ्याक्कै छोरा महेन्द्र, महेन्द्रका छोराहरूको चाहिँ समय भनेको अब वीरेन्द्र ज्ञानेन्द्र, त्यो हुनैपर्ने थियो कि। त्यो कारणले पनि नेपालमा चाहिँ गणतन्त्र चाहिँ केही समय
कतिपयले के भन्यो भने गोरखनाथले दिएको आशीर्वादको समय सकियो, यिनीहरूको शासन सत्ता व्यवस्था गइहाल्यो।
त्यो चाहिँ अफवाह हो, होइन, त्यो चाहिँ अफवाह हो फैलाइएको हो। जस्तो उनीहरूको त 200, 500, 1000 वर्षसम्मको प्लान हुन्छ कि पश्चिमाहरूको, त्यो तातै खाउँ जली मरौँ गर्दैन नि त। गोरखनाथले तिम्रा 10 पुस्ताले चाहिँ राज्य गर्नेछन् भन्ने चाहिँ जुन अफवाह फैलाइएको छ त्यसको प्रमाणित दस्तावेज त कहीँ पनि देखाएको छैन मैले त। अफवाह फैलाइएको हो कि यो पहिले नै पूर्व निर्धारित कार्यक्रम थियो होइन।
10वटा पुस्ता अगाडि पूर्व निर्धारित हुन्छ, हुँदैन नि।
त्यो गर्छन् त के गर्नुहुन्छ, गर्छन् त के गर्नुहुन्छ हो नि।
पृथ्वीनारायण शाहको पालादेखि
त्यो बेलाको तुस अहिलेसम्म छ नि त। नेपाल हुँदै जाने चिन हान्ने
कति सय वर्ष भयो भन्नुहोस् त।
त्यही त्यो 240 वर्षको प्रसङ्ग निकाल्छन् नि, त्यहीँबाट जोड्नु न, 1824देखि ठ्याक्कै त्यही हो।
अनि आखिर त त्यसो भए त 200 वर्ष पुरानो रणनीति, वैदेशिक रणनीति आज नेपालमा आएर लागू भयो।
अब तपाईँलाई अर्को कुरो म भनिदिन्छु, अनि लागु त गर्छन् नि उनीहरूले। जस्तो कुनै पनि राष्ट्रको मैले बारम्बार भन्ने गर्छु नि, गरिबी बढाएपछि धर्मान्तरण, त्यो एउटा जुन साम्राज्यवाद भन्छन् नि, धार्मिक साम्राज्यवाद, उनीहरू त संसारभरि फैल्याउनु छ, त्यही गरे आउनु अहिले देख्दै हुनुहुन्छ नि,
त्यसैको अभियान अन्तर्गत नेपाल पनि अहिले आएर गणतान्त्रिक नेपाल बनेको हो त। त्यसो भए
भएकै त्यही हो।
अब चाहिँ हुन्छ कि त्यसो भए?
भन्नाले
अब अहिलेको जुन व्यवस्था छ, अहिलेको जुन अवस्था छ, तपाईँहरू त आलोचना बाहेक केही पनि देख्नुहुन्न, फेरि कसैले केही पनि गरेन भन्ने।
होइन, केही
अब तपाईँहरू व्यवस्थै रहन्न भन्ने लाइनमा हुनुहुन्छ।
होइन, मैले रहन्न भनेको छैन, रहनु हुँदैन।
तपाईँहरूले यो भन्न सुरु गरेको पनि 8-10 वर्ष भइसक्यो, फेरि
यो अवस्था र यो व्यवस्था चाहिँ रहनु हुँदैन भने हो नि त मैले।
के हुनुपर्छ त त्यसो भए भन्नुहोस् न त।
अब यो मिए बिनाको दाइँ त गर्नु भएन नि त,
तपाईँलाई अझै पनि त्यो राजगद्दीमा ज्ञानेन्द्र चाहियो होइन?
होइन? को तपाईँ बस्ने कुरो भएन, म बस्ने कुरो भएन। जो उत्तराधिकारी हो त्यो उसले बस्नुपर्छ नि।
तपाईँ यो देशको नागरिक हो, म यो देशको नागरिक हो, हामी किन बस्न नपाउने?
योग्य स्थान विषयमा सानाले पनि पाउँछ। कृष्णको तटको ढुङ्गा देवता कहलाउँछ भनेपछि त्यो सिंहासनमा बस्ने योग्यता के तपाईँमा छ त ममा छ त?
कोमा छ त त्यसो भए
स्वत हुन्छ नि। को हो त उत्तराधिकारी? त्यो तपाईँले गर्ने फैसला होइन, मैले गर्ने फैसला होइन।
तपाईँको दृष्टिमा?
राजा ज्ञानेन्द्र
किन उनी योग्य पात्र हुन्?
अयोग्य पात्रको हिसाबले उनले नेपाल र नेपालीका विरुद्ध गरेका कुनै अपराध त्यस्तो केही छन्? सडकबाट त आरोप लगाए, प्रमाणित चाहियो कि
3 वर्ष के गरे ज्ञानेन्द्रले?
गर्न दिए पो?
जनतामाथि शोषण, दमन,
कसले राजाले गरे हो?
घर घरमा आर्मी, गाउँ गाउँमा टोल टोलमा आर्मी बन्दुक लिएर नाल, बन्दुकको नालसहित घुमिरहेको आउँछ, जनता त्रसित भएर बाँच्नुपर्ने
होइन है के त्यो राजाको प्रत्यक्ष शासनमा त्यो भयो र 52 सालमा
भयो त। एकातिरबाट गाउँमा घरमा बसिरहेका मान्छेहरूलाई माओवादी आउँछ त आर्मीको सुराकी होस् भन्यो, फेरि एउटालाई थ्रेट दियो, अनि आर्मी आउँछ फेरि त माओवादीको सुराकी होस् भन्यो, फेरि उसलाई थ्रेट दियो।
त्यो चाहिँ सुन्नु न,
नागरिक त त्राई त्राई भएर बाँच्नु पर्यो, आफ्नै दाजुभाइलाई भेट्नसम्म पनि त्रसित भएर बस्नुपर्ने स्थिति भयो।
होइन त्यो त तपाईँले त्यो मात्रै भन्नुभयो होइन। यो त यस्तो भयो नि त, आफ्नै दाजुभाइलाई
एउटी चेली घरबाट उठेर माइत जान नसक्ने परिस्थितिको सिर्जना कसले गरेको? कुन परिस्थितिले सिर्जना गरेको?
त्यो त तपाईँको चाहिँ जिम्मेवारी त यिनै दलहरूले लिनु पऱ्यो नि त, किनभने शासन सत्तामा त यिनीहरू थिए नि त। राजालाई किन 2052 सालदेखि को थियो भन्नु न?
कहाँ थिए त्यति बेला शासन सत्तामा? त्यो 3 वर्षमा के गरे? 58 पछाडि को थियो?
58 पछाडि त यिनीहरूले सरकार चुनाव गराउन सकेन भनेर त लाचारीपन देखाउँदै धारा 27 लगाइदिनु भन्दै जाने को?
अनि चुनाव गराइदिनु भन्दा चुनाव गराइदिनु पर्ने हो नि त, स्थानीयको मात्रै भयो भनेर
बहिष्कार किन गरे अरे? अनि एकैचोटि गरिदिनु पर्ने अरे सबै, अनि यिनीहरूले चाहिँ गरे अरे।
पर्यो नि। संसद पुनर्स्थापना गरिदिएर अनि स्थानीय निकायको चुनावमा जाउँ भनेको भए त कुरो मिल्थ्यो होला नि त।
अनि नेपाल अधिराज्यको संविधान 2047मा कुन धारामा रहेछ विघटित चाहिँ तपाईँको चाहिँ संसद पुनर्स्थापना गर्ने?
जनदबाब, त्यही मत हालेर बनाएका जनताले चुन्ने हो सांसद पनि, नेता पनि, मन्त्री पनि।
होइन। त्यसो भने जनदबाब भन्दैमा जस्तो अब अहिले रवि लामिछाने प्रकरण जुन छ नि, आज पनि त नाराबाजी चलिरहेछ हो, जनदबाब भनेर छोडिदिनु त उनलाई
होइन, विधि विधान त हुन्छ नि त। फेरि समर्थक र जनदबाबमा फरक छ नि।
हो। खोइ त विधि विधान होइन, होइन
समर्थकको आन्दोलन र जनदबाबमा भिन्नता छ है।
दुइटै छ है, दुइटै हेरौँ त, त्यसो भए हेरौँ त दुइटै।
सडकबाट फैसला गर्ने नीति नियम कानुन चाहिँदैन।
के गरे त? हो नीति नियम कानुन नचाहिँदो रहेछ नि त। एउटै प्रकरणमा चाहिँ कोही चाहिँ काङ्ग्रेस एमाले माओवादीका चाहिँ नेताहरू चाहिँ सुरक्षित हुने, रविलाई मात्रै मुन्ट्याउने। यसको मतलब म रविको समर्थक चाहिँ होइन है फेरि, मैले विधि विधान चाहियो, एउटै रहेछ, समानता रहेछ कानुनको, आफ्नोलाई चाहिँ गोजीमा, अनि पराई भन्ने बित्तिकै तपाईँको चाहिँ नि खोरमा
ज्ञानेन्द्रले पनि त मण्डलहरूलाई लिएर आएर मन्त्री परिषदको सदस्य बनाएर राख्या होइन, टिका लगाइदिएर।
होइन, आओ भन्दा नआउने।
कसको के के योगदान थियो भन्नुहोस् त?
कसको चाहिँ के चाहिँ थिएन। यो देशमा सबैभन्दा राम्रो योगदान त तपाईँको पनि छ, मेरो पनि छ। किनभने हामीले इलिगल काम गरेका छैनौँ, देशद्रोहको काम गरेका छैनौँ, लागु औषधको कारोबार गरेका छैनौँ, अवैध हात हतियारको कारोबार गरेका छैनौँ, मानव बेचबिखनमा तपाईँ हामी सक्रिय छैनौँ, धर्म बेच्ने विषयमा तपाईँ हामी लागेका छैनौँ। जुन नेपाली समाजको एउटा एकता छ,
जसले राजाको दौरा समाएर हालिमुहाली गरे नि तिनीहरूले नै कतिपयले पुस्तक प्रकाशन गर्छन्, कतिपयले अभिव्यक्ति दिन्छन्, कतिपयले अन्तर्वार्ता दिन्छन्, अनि उनीहरू नै भन्छन् राज संस्था काम छैन।
कृतज्ञहरूको कमी छैन नि त मुलुकमा,
त्यस्ता मान्छे बोकेर हिँड्ने राजा
भन्दैछु त। होइन, कृतज्ञहरूको कमी छैन नि त मुलुकमा,
ज्ञानेन्द्रले त जनताको नासो जनतालाई सुम्पिए भनेर भन्छन्, मन्त्री परिषदका सदस्यहरू टाप भागेर देश छोडेर।
भन्दैछु त। कृतज्ञहरूको
भनेपछि कस्ता मान्छे रोज्दा रहेछन् राजाले पनि भन्ने हो नि त प्रश्न त।
होइन, मैले तपाईँलाई अघि नै भनेको थिएँ नि त, राजा सबैका साझा, राजाले त कसैलाई काखा कसैलाई पाखा गर्ने भन्ने कुरो भएन नि त। तपाईँले अघि जुन
तर पनि राजकाज चलाउनका लागि सभ्य र गतिलो मान्छे त अलिकति राजाले व्यक्ति पहिचान गर्नसम्म, एउटा व्यक्ति पहिचान गर्नसम्म नसक्ने राजाले देशको सार्वभौम सत्ता जोगाएर राख्छ भन्ने ग्यारेन्टी के दिल्लीजी भन्ने हो नि त।
अनि मैले बारम्बार एउटै कुरो भन्ने गर्छु नि त, देश राजाको मात्रै हो, तपाईँको चाहिँ होइन, मेरो चाहिँ होइन। राजाले मात्रै ध्यान दिनुपर्ने
सत्तामा र शक्तिमा ऊ बस्ने अनि धान दिनुपर्ने तेरो चाहिँ होइन मेरो चाहिँ होइन भनेर तपाईँ हामीले बहस गर्ने होइन।
होइन। तपाईँ हामी होइन, राष्ट्र राष्ट्रियताप्रति निष्ठा त हरेक जनताले पनि राख्नुपर्छ नि त।
जब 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 सुई उनीतिर तेर्सिन्छ, जब उनले गलत गरे भन्ने हुन्छ अनि जिम्मेवारी तेरो होइन मेरो होइन भनेर आरोप लगाउने बस्ने होइन।
ल होइन, जिम्मेवारीको विषयमा ल ठिक छ, राजाले विश्वास गरे, राजाले विश्वास गरेका पात्रहरूले काम दिएको जिम्मेवारी
त्यसो भए भन्नुहोस् न त, अहिले प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, उहाँको मात्रै जिम्मेवारी होइन, जिम्मेवारी हाम्रो पनि हो, हाम्रो कारणले देश बनेन, प्रधानमन्त्रीको कारणले होइन भनेर भन्नुहोस् न त। त्यसो भए
होइन नि। ल जस्तो केपी शर्मा ओली प्रधानमन्त्री, मैले माने पनि नमाने पनि हो, योजना ल्याइदिनु पऱ्यो नि त, होइन, योजना ल्याइदिनु पऱ्यो नि त।
ध्रुव सत्य नै त्यही हो,
ल है जनता हो, ल यो योजना, ल यसो गर्दाखेरि चाहिँ नि मुलुकमा चाहिँ नि रोजगारी पनि चाहिँ नि हुने भयो, मुलुक अर्थतन्त्रले पनि मजबुत हुने भयो। खै योजना, योजना चाहिँ केही नल्याउने, अनि तातो र थारोको चाहिँ तपाईँको चाहिँ टावर र सावर भन्दै चाहिँ बजेट जति त्यहाँ दुरुपयोग गर्दै हिँड्ने।
योजना होइन त्यो, काम होइन।
अन्त के त्यो टावरमा के परेवा पाल्ने अरे?
पालिका पालिकामा हस्पिटल बन्नुपर्छ, बाटाघाटाहरू राम्रो हुनुपर्छ, चिल्लो हुनुपर्छ, जनतालाई सेवा सुविधा स्रोत साधनहरू विद्यालयहरू राम्रो हुनुपर्छ भनेर भन्नु गलत हो प्रधानमन्त्रीज्यूले?
भन्नु गलत होइन, कार्य भन्नु नै गलत हो। प्रधानमन्त्रीले बोल्ने होइन प्यार प्यार कार्ययोजना व्यवहारिक रूपमा चाहिँ नि त्यो लागु हुनु पऱ्यो नि त।
काम पनि त गरिरहनु भएको छ।
त्यो चाहिँ खोइ
हरेक पालिकामा 10-10 सयका अस्पतालहरू हुनुपर्ने, त्यो गलत हो।
जनतालाई निरोगी राखे भइगयो नि, जनतालाई निरोगी राखे भइगयो नि,
त्यही निरोगी राख्नका लागि त अस्पतालहरू बनाउने नि।
होइन त?
मान्छेको अन्न पानीको शरीर हो, स्वास्थ्यमा समस्या हुन्छ, आखिर काम त प्रधानमन्त्रीज्यूले गरेकै हुनुहुन्छ त।
होइन होइन होइन, स्वास्थ्यमा समस्या हुन्छ आफ्नो ठाउँमा छ, स्वस्थ चिज खुवाउनु पऱ्यो नि त जनतालाई।
कतिपयले के पनि भनिरहेछन् भने अरू नेताको केही नगरेका कारणले आलोचना हुन्छ, केपी शर्मा ओली एउटा त्यस्तो व्यक्तित्व हुन् जसको गरेका कारणले आलोचना हुन्छ।
अहिले तपाईँको चाहिँ नि बाटो सडकको कुरा गरिहाल्नुभयो होइन, दमक नगरपालिका वडा नम्बर 5 तपाईँको भ्रिकुटी चोकदेखि
उहाँको चुनावी क्षेत्र भन्नुहोस् न,
वडा नि त्यही हो। अब अहिले त तलतिर त्यो पहिलेको 13 नम्बर वडामा होइन, 14 नम्बरमा सारेर छन् घर, त्यहाँ पनि बनाएर छन् होइन। त्यो वडा नम्बर 5 मा भ्रिकुटी चोकदेखि त्यो सगरमाथा पेट्रोल पम्प भन्ने छ कि त्यो डिपिनी पुलसम्म कालो पत्र सरेर भयो, नभएको मैले भनेको छैन। मैले कहाँ विरोध गरेँ? सडक बनाएको विरोध गरेको छैन। विरोध चाहिँ कहाँनिर हो भन्नुहुन्छ भने त्यो
सगरमाथा पेट्रोल पम्प अगाडि भत्कियो भन्ने तपाईँको विरोध होला नि त।
भत्क्यो, मैले त्यसमा पनि भनेको छैन, त्यो पनि भनेको छैन। गरियो चाहिँ के भन्दाखेरि मेरो विरोध चाहिँ केमा हो भन्नुहुन्छ भने अब अहिले ढल भनेर ह्युम पाइप छेउछेउमा राखेको छ, अनि त्यो अलकत्र सुक्न पाएको छैन। त्यो कालो पत्र गर्नुभन्दा अगाडि नै त्यो ह्युम पाइप राखेर त्यहाँमाथि चाहिँ कालो पत्र गर्दा भए के हुन्थ्यो? तौर तरिका केही छैन, पक्क बोलिदिएका छन्, बोल्या भरमा चल्छ देश
त्यसो भए भन्नुहोस् न त, तपाईँको भनाइअनुसार श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्नुहुन्छ होइन तपाईँ? त्यही हो, त्यही भन्नुहुन्छ नि तपाईँ होइन?
भन्दै जानु न, के भन्नुपर्ने?
मैले त पूर्व राजा भनेको छु अहिलेसम्म।
अनि पूर्व अनि वर्तमान चाहिँ को त?
वर्तमान त गणतान्त्रिक नेपालमा राष्ट्रपति हुनुहुन्छ सम्माननीय,
होइन नि, पूर्व राजा भन्नुभयो नि त तपाईँले,
अहिले राजा हुनुहुन्न नि त उहाँ।
होइन त? राजा हुनुहुन्छ हुनुहुन्न भन्ने कुरो त्यो आफ्नो बहसका विषय होलान्। पूर्व भन्नुभयो नि तपाईँले, तपाईँले आफ्नो भाषा प्रयोग गर्नु भएन कि। जुन दलका चाहिँ यी गतिशालाहरूले भन्छन् नि पूर्व राजा, पूर्व हुनको लागि त वर्तमान चाहियो नि त, चाहिएन?
व्यवस्थै नरहेपछि वर्तमान कसरी हुन्छ?
होइन, व्यवस्था यो पनि व्यवस्था हो, यसलाई व्यवस्था मान्ने तपाईँले?
होइन यो व्यवस्था
यो अव्यवस्था हो, व्यवस्था चाहिँ म मान्दिनँ।
गणतन्त्र अव्यवस्था हो।
होइन, मुलुकमा के गणतन्त्र छ जस्तो लाग्छ तपाईँलाई?
के छ त?
गणतन्त्र भनेको के हो?
गणतान्त्रिक नेपाल होइन?
होइन
सङ्घीयता हेर्नुहोस् त कस्तो मजाले कार्यान्वयन भइरहेछ, पालिकाहरू हेर्नुहोस्,
होइन, पालिकातिर नजाउँ न, यो सङ्घीयता अहिले खारेज गरौँ भन्ने चाहिँ नि
संसदमा मान्छेहरू हरेक नागरिकले पार्टी खोलेर चुनावमा म भिड्छु भनेर एजेन्डा लिएर जान पाइरहेछ।
जनमत सङ्ग्रह गरौँ त। होइन, सङ्घीयता खारेज गरौँ, सङ्घीयता राख्ने कि नराख्ने भनेर जनमत सङ्ग्रहमा जानु न। बहालवाला चाहिँ तपाईँको कङ्ग्रेस एमाले,
तपाईँहरू जी विषय आए पनि जनमत सङ्ग्रह जनमत सङ्ग्रह भनेर दङ्ग्याउने काम चाहिँ किन गर्नुहुन्छ? यी नेताहरू, यी अहिले जो जो सत्तामा बसेका छन् नि, तिनीहरूलाई भोट हालेर चुनाव जिताएर पठाउनुहुन्छ तपाईँ स्वयं हो।
मैले त हालेको छैन,
त्यसो भए तपाईँ गैर जिम्मेवार नागरिक हो।
स्थानीयमा हालिदिएको छु।
प्रदेशमा र केन्द्रमा पनि यदि तपाईँ मतदान नगर्ने नागरिक त गैर जिम्मेवार नागरिक हो।
किन हाल्ने? होइन, कसरी म होइन,
मेरो देश कस्तो व्यक्तिले चलाउनु पर्छ भनेर सोच्न नसक्ने नागरिक गैर जिम्मेवार होइन।
त्यो त तपाईँको प्रजातान्त्रिक अभ्यास भएका मुलुकमा पो हो त,
के अभ्यास भइरहेछ त? जनमत सङ्ग्रह भन्नुहुन्छ तपाईँहरू स्वयं, यसरी नेताहरू घर घरमा दैलो दैलोमा गएर मत माग्छन्, आफ्ना एजेन्डाहरू पेश गर्छन्, त्यो प्रजातन्त्र, त्यो लोकतन्त्र होइन।
होइन? एकछिन एकछिन, त एजेन्डा कसरी लोकतन्त्र, मुखले चाहिँ लोकतन्त्र भनेर हुन्छ?
जनताले आफ्नो अधिकारको प्रयोग गरिरहेका छन्। मेरो शासन, मेरो शासकको यो देश कसले समृद्ध बनाउन सक्छ भनेर नेता रोजिरहेका छन् नागरिक।
तपाईँ सुन्नुहोस् सुन्नु सुन्नु, त्यो त तपाईँको त भनाइमा हो कि, भनाइ र गराइमा फरक छ नि त। तपाईँले चाहिँ घोषणापत्र भन्नुभयो, एजेन्डा भन्नुभयो, ल 48देखि अहिलेसम्म कुनले चाहिँ तपाईँको चाहिँ आफ्नो चुनावी घोषणापत्रमा लेखिएका चाहिँ कहाँ चाहिँ कार्यान्वयन गरे त्यो चाहिँ भनिदिनु नि त, मलाई देखाइदिनु नि त।
कसैले केही गरेन, यिनीहरूसँग भिजन दृष्टिकोण केही पनि छैन भने तपाईँको निष्कर्ष के छ?
छ मुलुक लुट्ने जनता चुस्ने
त्यो पनि आलोचनै भयो।
भिजन भिजन लक्ष्य त्यही नै छ त। अब कसरी आलोचना?
अब तपाईँलाई म एउटा कुरा सोधेँ, त्यसो भए तपाईँले खोजेका अब फेरि उहाँ पनि स्थापित हुनुपर्छ भनेर भनेका राजासँग चाहिँ यो देश बनाउने कस्तो के भिजन थियो र उनी सत्ताच्युत हुनु पर्यो र उनीसँग अब नेपाल बनाउने त्यस्तो के भिजन देख्नु भएको छ र तपाईँले गर्लम्म काँधमा बोकेर हिँड्नुभयो भन्ने प्रश्न हो।
होइन, मैले कहाँ कानमा बोकेँ भने म आफैले आफैलाई बोक्न सकिरहेको छुइनँ, मैले कहाँ कानमा बोक्दै हिँड्नु? मात्रै मेरो चाहिँ आशय के हो भने, जस्तो तपाईँले भिजनको कुरा गर्नुभयो नि, त्यति बेला नि राजाले भने त तपाईँले पनि स्मरण गर्नुभयो होला, यसरी चाहिँ नि द्वन्द्व नगरौँ, झै झगडा नगरौँ, होइन? 3 वर्ष धैर्य गर, 3 वर्ष धैर्यतापूर्वक बस, लिगबाट बाहिर गयो मुलुक, ट्र्याकमा ल्याइदिन्छु, त्यस पछाडि चुनाव गरिदिन्छु, जनताले कसलाई चाहिँ प्रतिनिधि छान्छन्, आएर शासन सत्ता त चलाए भइगयो।
अस्ति पृथ्वीनारायण शाहको त्यो एकता दिवसको उपलक्ष्यमा राजा के बोलिदिएका थिए, तपाईँहरूलाई एजेन्डा, भिजन, दृष्टिकोण सब लायो, आखिर उनको पनि पारा त त्यही रवि लामिछानेकै रहेछ, यो भएन त्यो भएन यसो भएन उसो भएन।
होइन होइन, भयो त, भयो त,
उनी पनि आलोचनामाथि नै खेल्न खोजिरहेछन् होइन, आलोचनाको लाभ लिन खोज्दैछन्।
होइन? आलोचनाको चाहिँ तपाईँको पात्र नबन्ने गरी काम गरेर त भइगयो नि त, दलका नेताहरूले गर्दा हुँदैन।
स्पष्ट समाधान त उनले पनि दिएका छैनन्।
होइन, समाधान त किन? हामी चाहिँ सुनको कचौरा लिएर विश्वसँग माग्ने भएको छौँ, हामीसँग त्यो छ नि त, अथाह स्रोत साधन छ, प्रयोग नगर्ने, खालि भिखै मात्रै माग्ने, मगन्तै मात्रै हुने,
त्यो कचौरा चाहिँ गालेर लगेर बेचौँ भन्ने उनको उद्देश्य हो।
गाल्नै पर्दैन नि। हामीसँग स्रोत छ, साधन छ।
त्यसपछि त्यो सुन पनि जान्छ अनि गिल्टीको कचौरा लिएर माग्ने।
त्यही मगन्तेकै अब रोग लागेको छ भने त त्यही माग्ने नै चाहिँ तपाईँको विचारले चाहिँ तपाईँ अगाडि बढ्नुहोस्, मलाई त त्यस्तो लाग्दैन। हामीसँग प्रकृतिले नै दिएको छ कि साधन र स्रोत अथाह छ कि। यो जुन 25-26 खर्ब ऋण भन्छन् नि, एक महिनामा उठाएर तिरिन्छ, के कुरो गरे हुनु पऱ्यो नि त।
कसरी कसरी तिरिन्छ भन्नुहोस् त?
छ त स्रोत साधन छ हामीसँग।
त्यसलाई
सामान्य एउटा ढुङ्गो बेच्दाखेरि तपाईँको अर्बौँ रुपियाँ आउँछ हामीसँग सामान्य। तपाईँले प्रसङ्ग गरिहाल्नुभयो, म भनिदिन्छु।
हामी अन्त्यमा पनि छौँ, छोटकरीमा भन्नु होला।
ताप्लेजुङ जिल्लाको पाथिभरा देवीको नाम सुन्नु भएको छ?
एकदमै।
लिम्बू भाषामा मुकुलुङ भनिन्छ कि। त्यहाँ अहिले केबल कार बनाउने कि नबनाउने भन्ने विवाद चलेको छ नि।
तपाईँहरू म यो विषयमा पहिला पनि एकपटक कुरा गरेका थियौँ,
हो, मुकुलुङको अर्थ थाहा छ?
भन्नुहोस् न।
मुकुलुङ भनेको ढुङ्गा होइन, मुकु भनेको स्वर्ग, स्वर्गको ढुङ्गा भनिएको छ कि। त्यहाँ पाँचथर निवासी पछि दमक नै आउनु भएको थियो, अहिले युके हुनुहुन्छ। उहाँले एउटा त्यहाँ पत्ता लगाउनु भएको छ कि पाथिभरा मन्दिरको चाहिँ एउटा निश्चित भूभागमा अमूल्य पत्थर ढुङ्गा के। मलाई कति 46 48मा पहिलो चुनाव, 49 साल 49-50कै कुरा गरेँ मैले। त्यति बेला भन्नुहुन्थ्यो कि म सानै थिएँ, हौ खनाल बाबु त्यहाँ त अमूल्य पत्थर छ नि, मलाई चाहिँ गभर्मेन्टले लाइसेन्स दिएन, दिए भए त्यहाँ म उत्खनन गरेर म निर्यात गर्थेँ, पैसाको त तपाईँ कल्पनै नगर्नु कि भने एउटा स्रोत मैले त्यहाँ देखाइदिएँ, गणेश हिमालको रुबी निर्यात गरौँ त, किन नगरे अरे?
ने माला बनाएर लाउँछु भन्दाखेरि त्यो ढुङ्गो लिएर आउनु पाइँदैन, अरू कुरा गर्नुहोस् तपाईँ।
त्यो त कानुन बनाउनु पऱ्यो नि त राज्यले, किन नबनाए अहिलेसम्म? अहिले दैलेखमा चाहिँ सुन्नु न, अहिले दैलेखमा चाहिँ नि तपाईँको चाहिँ त्यत्रो ताण्डव गरिरहेछन् चिनिया प्राविधिक टोली ल्याएर हो।
त्यसो भए निष्कर्ष स्वरूप भन्नुहोस् तपाईँले। हो,
पेट्रोलियम पदार्थ अन्वेषण भनेर। अनि 42 साल ताका नै तपाईँको मोरङको भागुन्नेमा तयार गरेको त्यो ग्यास र पेट्रोलियम पदार्थ त्यो चाहिँ किन नचला अरे, सिल गरेर किन राखे अरे? भएको प्रकृतिले दिएको चाहिँ तपाईँको चाहिँ वरदान त्यसलाई चाहिँ व्यवस्था गर्ने। अनि जहिले माग्या छ माग्या छ माग्या छ। मगन त्यसलाई के भन्छन्, संसारमा इज्जत छैन नि त। त्यही भएर हाम्रो यो सुकेका झारपात कागज हुन्छ नि, यिनीहरू हल्का चिज अरे कि, योभन्दा नि हल्का कपास, कपासभन्दा पनि हल्का चाहिँ तपाईँको सिमलको भुवा भन्छन् नि।
हामी भुवासरी भयौँ,
भुवासरी मात्रै भइदियो भए त इज्जत हुन्थ्यो होला, भुवाभन्दा पनि हल्का चाहिँ तपाईँको मगन्ते हुन्छ अरे कि। चाणक्यको मैले चाहिँ जीवन दर्शनमा पढेको थिएँ, भुवाभन्दा पनि हल्का मगन्ते हो भने त्यो मगन्तेलाई चाहिँ हावाले किन उडाएन भन्ने चाहिँ प्रतिप्रश्न चाणक्य आफैले गरेका छन् कि। अनि फेरि जवाफ उनले के लेखेका छन् भने हावाले उडाइहाल्यो भने हावालाई नै डर भयो अरे कि, हे पवनदेव उडाइहाल्यो केही माग्ला कि भन्ने डर भयो अरे। कुरा पनि भएन यो, त्यही भएर यसलाई नचलाउँ त्यति हल्का। भनेपछि संसारमा अहिले चाहिँ त्यो नेपालका चाहिँ जुन नेता प्रधानमन्त्री मन्त्री के के भन्नुहुन्छ नि तपाईँ, कहीँ गयो भने यो भिखारीले के माग्ने भइगयो। मैले चाहिँ नि उपेन्द्र यादवको एउटा अन्तर्वार्ता सुनेको थिएँ, तपाईँको चाहिँ नि जस्तो भारतीय पक्षहरूसँग पनि यसो जाँदाखेरि राष्ट्रको लागि केही माग्नु अह हुँदैन, मेरो छोरोलाई एमबिबिएसमा नाम निकालिदिनु पर्यो, भान्जीलाई यसपालि गरे यो छ। अनि यस्ता चरित्र बोकेका दरिद्रहरूले चाहिँ नि तपाईँको चाहिँ शासन गरेको मुलुकमा अनि जनता हामी समृद्धशाली हुन्छौँ भनेर पत्याइदिनु पर्ने मैले। अनि तपाईँ भने चाहिँ शब्द कर्णप्रिय छन्, लोकतन्त्र प्रजातन्त्र गणतन्त्र सुन्दा कति कर्णप्रिय, त्यो अनुसारको कार्यान्वयन किन हुँदैन भनेको जान्दैनन्। त्यही भएर बाँदरको हातमा नरिवल भने हो कि। कुशल चालक चाहियो नि त, चाहिएन अनि पो गन्तव्यमा पुगिन्छ त।
हामी अन्तिममा छौँ। निष्कर्ष स्वरूप बताइदिनुहोस्, हामीले सुरुमा प्रवेश गरेको विषय, नेपालमा राज संस्था पुनः स्थापित हुने सम्भावना तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न? 1 2 3 गरेर यदि त्यो सम्भावना देख्नुहुन्छ भने बुदागत रूपमा अहिले बताइदिनुहोस्, बाँकीको अंशमा हामी ती बुदाहरूमा छलफल गर्नेछौँ। बताइदिनुहोस् सम्भावना देख्नुहुन्छ या देख्नुहुन्न निष्कर्ष स्वरूप।
सम्भावना 100% देख्छु हो। र किन पनि अब सम्भावना भने सुन्नुहोस्, संसारमा आफ्ना चाहिँ आस्थाका व्यक्तिहरू विभिन्न चाहिँ हुन्छन्।
1 नम्बर सम्भावना अब भन्नुहोस्,
यो जस्तो यो एसियाकै हेर्नुहुन्छ भने विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको महादेश कुन हो? यही एसिया हो। यही चाहिँ तपाईँको एसियामा चाहिँ सम्पूर्ण धर्मको चाहिँ के छ भन्दाखेरि उत्पत्ति भएको छ। जस्तो हिन्दू हामी भन्छौँ, बौद्ध भन्छौँ, मुस्लिम जुन छन् त्यो पनि चाहिँ तपाईँको चाहिँ एसियाकै भूमि हो। कन्फ्युसियसको विचारधारा पनि चाहिँ तपाईँको के छ भने यहीँ गुरु नानक यहीँ होइन, जिसस पनि तपाईँको यही एसियामा चाहिँ तपाईँको जन्मे होइन। भनेपछि सबैका आफ्ना एउटा चाहिँ आस्थाका केन्द्र त छन् नि त है। अनि जस्तो मुसलमानको चाहिँ नि मक्का, बौद्धिस्ट राष्ट्रहरू पनि विश्वमा चाहिँ धेरै छन् हो, त्यहाँ पनि एउटा चाहिँ आस्थाको चाहिँ केन्द्र छ। अनि विश्वभरि र छरिएका हिन्दू तथा ओमकार परिवार जुन छ नि त, सनातनीहरूको आस्थाको केन्द्रबिन्दु चाहिँ नेपाल हुने कि नहुने?
हुनुपर्ने हो, त्यो छुट्टै कुरा भयो।
होइन, तपाईँले कारण होइन, त्यो बहस पछि गरौँला।
1 2 3 गरेर भन्नुहोस् न।
मैले एक नम्बरमा यो भने, दुई नम्बरमा तपाईँको के छ भन्दाखेरि मुलुक चाहिँ नि तपाईँको के छ भन्दाखेरि निर्माण, यो संसारका कुनै पनि चाहिँ तपाईँको चाहिँ राष्ट्र निर्माणमा योगदान पुर्याउने अथवा जसले चाहिँ मुलुकको चाहिँ निर्माण गर्यो त्यो मुलुक निर्माणकर्तालाई कहीँ कतै पनि तपाईँको चाहिँ अपमान गरिँदैन।
2 नम्बर
एउटा सम्मानित चाहिँ योग्य स्थान विषयमा भने जस्तै त्यो स्थान उपलब्ध हुन्छ, प्राप्त हुन्छ, त्यो स्वतः नै हो। यसमा पनि बहस
तपाईँले माग राख्दै हुनुहुन्छ क्या, मैले भनेको सम्भावनाको बुँदा भन्दैछु कि।
त्यही हो, सम्भावनाको बुँदै यही हो। यो कुरो जनताले बुझ्नु पर्यो। र तेस्रो कुरो के छ भन्दाखेरि अनेकतामा एकता, राष्ट्र संस्थाको विशेषता भनिन्छ नि। हाम्रो त चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विभिन्न मिश्रित बसोबास हो नि त। यो सबैलाई चाहिँ एउटा मालामा उन्ने काम कसले गर्यो भन्दाखेरि त त्यही संस्थाले गरे हो। यिनै हुन् मुख्य कुराहरू,
ए, आवश्यकताका नियमहरू स्थापनाका आधारहरू हुन् भन्न खोजेको तपाईँले निष्कर्ष स्वरूप।
त्यही हो।
हवस् दिल्लीजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।